सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
विजय सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
हजुर आएको कति भयो यस डिभिजनमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् डिभिजन कार्यालयको, छोटकरीमा भनिदिनुहोस् न।
अब हाम्रो अरू वन कार्यालय जस्तै नर्मलै हो। म भदौ महिनामा यहाँ आएको हो। भदौदेखि जेठसम्म भनेपछि 7-8 महिना 9 महिना भयो क्या होइन, त्यो समय भयो। अब हामीले वनले गर्ने सबैतिरको काम एउटै नै हो। हामी वन संरक्षणको काम हाम्रो एक नम्बर भइहाल्यो, त्यसबाट वन व्यवस्थापनको काम दोस्रो भयो, तेस्रो काम वन विकासको काम हो, चौथो काम हाम्रो चाहिँ के अरे यो काठ दाउरा बिक्री वितरण आपूर्ति गर्ने काम हो होइन। यही किसिमले हामीले काम गर्छौँ। त्यस पछाडि अर्को पाँचौँ काम भनेको यी सबै काम गर्नको लागि क्षमता वृद्धि गर्ने, प्रचार प्रसार गर्ने, मान्छेको सहयोग लिने र के अरे तालिम, गोष्ठी, छलफल यस्तै काममा हामीले गर्छौँ। अब यहाँ पनि हामीले त्यही नै काम गरिरहेछ। यहाँ अब सबै जिल्लामा जस्तै यहाँ पनि समस्या त्यस्तै हो। वन संरक्षणको समस्यामा सबैभन्दा चुनौतीपूर्ण समस्या भनेको वन अतिक्रमणको छ। वन अतिक्रमण भने यहाँले बुझ्नुभएको छ, वन क्षेत्रको जग्गालाई वन नबनाइकन अन्य प्रयोग गर्ने, अरू किसिमले प्रयोग गर्ने र खास गरेर गैर कानुनी रूपमा प्रयोग गर्ने त्यो ट्रेन्ड जहाँ पनि छ। अब त्यो समस्या यहाँ पनि छ। हामी त्यसलाई नै अब नियन्त्रण नयाँ हुनै नदिने, पुरानोलाई पनि कसरी घटाउँदै जाने भन्नेमा लागेकै छौँ। त्यो पहिलो काममा होइन। अरू संरक्षणका कुराहरू भनेको वन डढेलो हुन्छ, वन डढेलोमा पनि हामी लगाइरहेको छौँ। यो वर्ष अब मौसमले पनि साथ दियो, डढेलो राम्रैसँग नियन्त्रण पनि भयो। त्यसपछि चोरी कटानीका कुराहरू, चोरी सिकारीका कुराहरू ती पनि पुरै टोटल्ली नियन्त्रण जस्तो नै छ होइन। अब वन क्षेत्रका खोलाबाट ढुङ्गा गिट्टी चोर्ने पनि हुन्छ, त्यो कुरामा हामीले बिस्तारै कन्ट्रोल गर्दैछौँ। अब चोर्ने भन्नाले त्यहाँ लिगल रूपमा चोरी छ कि अब स्थानीय तहहरूले नलाउनु पर्ने ठाउँमा ठेक्का लाएर बेचिरहनु भएको छ। अब त्यसलाई चोर्या भन्ने हो कि राम्रो काम गरे भन्ने हो के भन्ने हो, तर कानुनले त्यो त गर्न मिल्दैन वनभित्र, त्यस कारण त्यो पनि भइरहेछ। अब त्यो कुरालाई पनि हामी करेक्सन गर्नुपर्छ भनेर लागिरहेको छौँ। यो वर्षको ठेक्का अब सकियो, अर्को वर्षदेखि त्यो छ वन संरक्षणको सन्दर्भमा। अब वन व्यवस्थापनको सन्दर्भमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई अहिले प्रदेश सरकारले, केन्द्र सरकारले, नेपालले, वन मन्त्रालय सबैले प्राथमिकता दिएको हुनाले हामीले पनि त्यसैलाई प्राथमिकता दिएका छौँ। यो वर्ष हामीले 89वटा नयाँ कार्ययोजना बनायौँ र ती सबै कार्ययोजना कार्यान्वयन गऱ्यौँ। त्यसो गर्दाखेरि 10,000 हेक्टरमा हाम्रो चाहिँ यो वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन यो वर्ष सुरु भएको छ र त्यसबाट चाहिँ 5.5 लाख क्युबिक फिट काठ उत्पादन हुने हामीले अनुमान गरेका छौँ। त्यो मध्ये झन्डै 2.5 लाख सिएफटी काठ उत्पादन भइसकेको छ। अब केही दिनमै अरू बाँकी पनि हाम्रो उत्पादन भएर आउँछ भनेर उत्पादन भएर घाटगद्दीमा आएको छ। फर्मल रेकर्डमा आउनलाई मात्रै बाँकी हो। त्यो हाम्रो कटान गर्ने अनि बिरुवा उमार्न सरसफाइ गर्ने सबै काम क्लियर सकिसकेको छ भने त्यसरी हामीले लैरहेछौँ। र अब जम्मा यहाँ 20,000 हेक्टर जङ्गल हो, 20,000मा 10,000 हेक्टर बाँकी छ। अब त्यो 10,000 हेक्टरको प्लान अर्को वर्ष गर्ने र त्यसलाई सम्पूर्ण वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गर्ने भन्ने हिसाबमा हामी गइरहेछौँ र धेरै ठुलो एफर्ट हाम्रो अहिले यही काममा लागिरहेको छ।
सर, हामी यो आर्थिक वर्षको अन्त्यतिर पनि आइसकेका छौँ होइन, तपाईँहरूलाई बजेट कार्यक्रम योजना सबै थिए, के कति प्रगति हासिल गरेको अवस्था हो डिभिजनले भनिदिनुहोस् न।
अब यस्तो छ, हाम्रो अहिलेसम्मको प्रगति हेऱ्यो भने करिब 50%को हाराहारीमा छ। तर पेमेन्ट दिने क्युले गर्दाखेरि हाम्रो अब 15-20 दिनमा हाम्रो यो धेरै भत्तै बढेर जान्छ, किनभने सबै काम भइसकेका पेमेन्ट गर्नुपर्ने हिसाबका कुराहरू छन्। त्यो हुनाले हाम्रो करिब 90%को हाराहारीमा प्रगति पुग्छ भन्ने त्यो हाम्रो अनुमान छ होइन। किन भन्दाखेरि काम भइसकेका छन्, त्यसलाई भुक्तानी दिनुपर्ने मात्रै बाँकी प्रक्रिया भएको हुनाले अब कतिपय काम पछि गर्ने काम भयो भने जस्तो वृक्षारोपणको काम पछि हुन्छ, नर्सरीको पनि अहिले क्लियर भइरहेको छैन, त्यो असारमै गएर क्लियर हुन्छ, त्यो हिसाबले हो। त्यसैले हाम्रो प्रगति राम्रो हुने अपेक्षा हामी गरेका छौँ।
सर, वन डढेलो यो आर्थिक वर्षमा कस्तो रह्यो हाम्रो जिल्लामा?
वन डढेलो निकै नै कम भयो आर्थिक वर्षमा, 5-6 वटा सामुदायिक वन मात्रै लाग्यो, त्यो पनि तुरुन्तै हामीले निभाउन सक्यौँ। त्यस कारणले वन डढेलो अहिले पूर्ण नियन्त्रित नै भयो भन्छु मैले यो वर्ष। र त्यसमा चाहिँ सबैको साथ सहयोग पनि भयो, हामीले थुप्रै कार्यक्रमहरू पनि गऱ्यौँ, ठाउँ ठाउँमा चाहिँ समूह, प्रहरी, हामी वन कर्मचारीको ओरिएन्टेसन राख्यौँ, नेटवर्क बनायौँ, सबै परिचालित भएको कारणले गर्दाखेरि सबैतिर एकदम हाम्रो तयारी सबै पुरा थियो।
सबैको साथ सहयोग कस्तो पाउनुभयो त्यसको लागि?
5-6 ठाउँमा डढेलो लाग्यो, तुरुन्तै निभ्यो होइन, त्यस कारण ठुलो क्षति हुन पाएन। अर्को कुरो यो वर्ष मौसमले पनि साथ दियो, पानी परिदियो, त्यस पछाडि चाहिँ झन् सजिलो हुँदै गयो र यसपालि त डढेलो लागेन भने पनि हुन्छ।
सर, वन महासङ्घले अहिले आन्दोलन गरिरहेछ, हजुरलाई थाहा छ होइन, यो के का लागि हो आन्दोलन, के मान्नु भएको छ सर तपाईँहरूले?
अब मैले सबै कुरा नबुझाउन हुन सक्छु, उहाँहरूले आन्दोलन गरे भनेको यो चाहिँ के अरे सरकारले लगाएको ट्याक्स चाहिँ लिनु भएन भन्ने कुरो हो भन्ने सुनेका छौँ।
ए जायज हो उहाँहरूको मागहरू होइन, आन्दोलन गर्नुपर्ने कुरा ठिक हो, के मान्नु भएको छ तपाईँले?
अब मैले चाहिँ अब आयोजक कर्मचारीको हिसाबले अब ट्याक्स लगाएको ठिक हो कि होइन कि भन्ने भन्दा नि सरकारले ट्याक्स लगाएको छ अहिले, प्रदेश सरकारले आन्तरिक बिक्रीमा 10% लगाएको छ, 25% बाहिरी बिक्रीमा लगाएको छ, त्यो उठाइदिने काम मेरो हो, कुरो नै मैले उठाइदिइरहेको छु। अब उहाँहरूले आन्दोलन गरेर सरकारले हटाइदियो भने मैले उठाउन्न, अझ झन् बढायो भने ती बढेकै उठाउनु पऱ्यो, त्यस कारण त्यो कुरा हो। अब उहाँहरूको जायज नजायज भन्ने कुरा म धेरै एक्सप्लेन नगरौँ, तर एउटा कुरा भन्न सकिन्छ, सरकारलाई ट्याक्सै नबुझाउने भने त्यो सरकार कसरी चल्छ? त्यो पनि त हो, वन त ठुलो रिसोर्स हो नि त, केही न केही त बुझाउनु पऱ्यो। अब तलमाथि धेरै थोरै भन्ने कुराको होला भन्ने मलाई लाग्छ, यो मेरो पर्सनल भ्यू हो।
हजुर,
तर मेरो काम चाहिँ के हो भने ट्याक्स लाउने नलाउने सरकारको काम हो, ट्याक्स लगायो भने त्यो अनुसार उठाउने काम मेरो हो।
समूहहरूलाई तपाईँहरूले प्राविधिक सहयोग पनि दिनुपर्ने हुन्छ होइन सर, र निष्क्रिय पनि केही छन् होला समूहहरू, तिनलाई सक्रिय बनाउनको लागि के गर्न सकिएला, के मान्नु भएको छ विजय सर?
यसरी धेरै छन् समूह, निष्क्रिय समूह त यहाँ 280 समूहमध्ये यो वर्ष 135 समूह मात्रै हाम्रो सम्पर्कमा आए, बाँकी समूह त सबै निष्क्रिय छन् होइन। त्यस कारणले गर्दाखेरि यो ठुलो चुनौतीपूर्ण छ अहिले यो समूह सक्रियकरण भन्ने कुरा। अब यसमा धेरै कुरा सच्याउनुपर्छ, जस्तो साना साना वनलाई पनि हस्तान्तरण गरेर समूह मात्रै बनाइयो, एउटै गाउँमा चाहिँ 3टा 4वटा समूह बनेका छन् त्यहाँ होइन। समूह सङ्ख्या ज्यादै बढी भयो, वन क्षेत्र थोरै छ, त्यसबाट पनि आम्दानीले त्यो समूह राम्रो चुस्सो त चल्न पनि सक्दैन। ती सबै कारणले गर्दाखेरि समूहहरू निष्क्रिय हुने, त्यत्तिकै बस्ने, कागजमा मात्रै हुने खालको छ। अब यसमा गर्नुपर्ने भनेको समूहलाई सहजीकरण गर्ने, प्रचार प्रसार गर्ने काम पनि सँगै लानु पऱ्यो भने समूह व्यवस्थापनलाई पनि विचार गर्नु पऱ्यो। अब ज्यादै चल्नै नसक्ने समूहलाई मर्ज गरेर अलि ठुलो चल्न सक्ने बनाउनु पऱ्यो नि त सानो सानालाई। त्यसो गरेर समूहको सङ्ख्या पनि घटाएर 100-150 ल्याउनु पऱ्यो। अनि 100-150 समूहहरूलाई हामीले सहजीकरण गर्ने, प्राविधिक सहयोग दिने, जनचेतना बढाउने, उनीहरूको क्षमता वृद्धि गर्ने कामहरू गऱ्यौँ भने समूह सक्रिय हुन्छन्। जम्मा 20,000 हेक्टर जङ्गल व्यवस्थापन गर्नलाई 280 समूह भनेर धेरै हो नि होइन। कपिलवस्तुमा पनि 20,000 समूह थिए, जम्मा 20,000 हेक्टर हो, जम्मा 76वटा समूहले गरिरहेछन् त्यहाँ म्यानेज होइन। तराईतिर चाहिँ धेरै ठुला समूह भएको।
विजय सर, हजुरले सुरुमै भन्नुभयो अतिक्रमणको समस्या छ भनेर होइन, कोबाट भएका छन् सर अतिक्रमण? धेरै
अतिक्रमण त अब विभिन्न बाटो भएको छ।
पुराना हुन् कि नयाँ पनि भइरहेका छन्, हटाउन सक्नु भएको छ कि छैन, के छ सर?
यस्तो छ, अहिलेसम्म हामीले केही सहमतिमा हट्ने कुरालाई हटाएका छौँ। जस्तो सहमतिमा हट्ने भने हामीले के गर्यौँ, हाट बजारहरू बन्द गराएका छौँ, जङ्गलमा लगाएका हाट बजारहरू हटाएका छौँ, यो समूहलाई नै परिचालन गरेर उहाँहरूलाई नै भनेर खास केही नगरिकन, बल प्रयोग नगरिकन। अनि फुटबल ग्राउन्डहरू कैयौँ हटाएका छौँ हामीले, 11-12वटा फुटबल ग्राउन्ड हटाएका छौँ। अनि खेतीपाती गरेको ठाउँहरू हटाएको छौँ, मान्छेले पहिला खेतीपाती गरिरहेको अब हटाएर हामीले त्यसलाई वनमा प्रयोग गर्ने कसरी ल्याएका छौँ होइन, त्यो किसिमको गरिरहेछौँ। तर यो समस्या धेरै जटिल छ। अब नयाँ चाहिँ हामीले हुन दिएका छैनौँ भन्ने चाहिँ हाम्रो हो, तर कस्तो हो यो अतिक्रमण भन्दाखेरि 5 कट्ठा जग्गा त यहाँ जोतिरहेको छ नि त, अनि यहाँ बढाएर फेरि 1 मिटर टाढा लगेको त दिनदिनै त हामीले हेरेका छैनौँ त्यहाँ। अहिले 1 मिटर टाढा लान्छ, अर्को वर्ष अर्को मिटर टाढा लान्छ, अनि त्यसरी चाहिँ बढ्छ नि त्यो त, यसको तरिका त्यो हो। त्यस कारणले गर्दाखेरि बढेकै छैन भन्ने पनि आधार छैन, तर हाम्रो देशमा सचेतना छ, हामी लगाइरहेछौँ र हटाउनुपर्छ पनि भनेर लाग्छौँ। नयाँ त स्ट्रिक्टली हुनै नदिने भन्ने छ। अब अतिक्रमण चाहिँ पुरानो पुरानो सुकुम्बासीको नाममा अब मुक्त कमैयालाई त सरकारले दिएकै छ, यहाँ सुकुम्बासीको नाममा छ सबै, तर सुकुम्बासी होइनन्, कहाँ पहाडतिर झरेका मान्छेहरू बसिरहेछन् जङ्गलमा नि, त्यो खालको समस्या छ। सरकारी निकायहरूबाट पनि अतिक्रमण छ, अब खास गरेर स्थानीय तहबाट बढी छ। कभर्ड हल बनाउने, बाटो बनाउने, फुटबल ग्राउन्ड बनाउने, मन्दिर बनाउने लगायतका यस्तै खालका कुराहरू चाहिँ छ। त्यसले गर्दा यहाँ द्वन्द्व भइरहेछ हाम्रो हाम्रो भनाइ के भने कानुनी प्रक्रिया गरेर गर्नुहोस्। वन क्षेत्रको जग्गा प्रयोग गर्नुको लागि त त्यहाँ कानुन छ, त्यो कानुनको प्रक्रिया पुरा गरेर तपाईँले प्रयोग गर्नुहोस् न, कानुन मिचेर चाहिँ गर्नु भएन भनेर हामीले भनेका छौँ। अब उहाँहरूको भनाइ कानुन छ, कानुन प्रक्रिया पुरा गरेर 2 वर्ष लाग्छ, हामी के गर्ने 2 वर्ष भन्छन्। अनि हामीले
सर, समूहले अहिले यो दिगो वन कार्यक्रम लागू गर्न खोजिरहेछन्। विगतमा फेरि यो वैज्ञानिक वन व्यवस्थापन भन्ने थियो, हजुर यो सम्बन्धी धेरै जानकार हुनुहुन्छ, यसको बारेमा केही जानकारी गराइदिनुहोस् न।
अब हामीले सुरु गरेको वैज्ञानिक वन व्यवस्थापन भनेरै हो। अब त्यो कार्यक्रम खासै नामै नामको रिसै रिस जुङ्गाको लडाइँ गर्दा गर्दै त्यो रोकियो बिचमा 77मा आएर, होइन। वैज्ञानिक वन व्यवस्थापन भने पनि अहिले भनेको वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनै थियो। त्यसलाई वैज्ञानिक भनेको वन सम्वर्धन प्रणालीमा आधारित थियो। त्यसबाट आर्थिक प्रभावकारिताको लेखाजोखा गर्ने, कति खर्च लाग्छ कति आम्दानी हुन्छ भनेर हिसाब गर्ने, वन विज्ञानका सिद्धान्तको पालना गर्ने, त्यसबाट सुशासन अभिवृद्धि गर्ने, यो 4-5 वटा कुरा गरेर त्यसरी काम गरेकोलाई हामीले वैज्ञानिक भन्ने, नापेर मात्रै काट्ने राख्ने कुरा गर्ने, ननापिकन अनुमान गरेर नगर्ने भन्ने प्याकेज बनाएर त्यसलाई वैज्ञानिक वन व्यवस्थापन नाम राखिएको थियो। त्यो 68 सालदेखि 77 सालसम्म चल्यो, होइन। अब त्यो 68मा सुरु भएपछि 69 70तिरबाट त्यसको नाममा विवाद आउनु भयो, यो नाम वैज्ञानिक भन्नु दिगो भन्नुपर्छ भन्ने आयो। त्यसै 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 हुँदै हुँदै गर्दाखेरि त्यो चाहिँ 77मा आएर त्यसको कार्यविधि खारिज भयो खासमा। अब कार्यविधि खारिज भइसकेपछि त्यो नाममा साह्रै नै विवाद गरे हुनाले अब सरकारले हामी वन मन्त्रालयको कर्मचारीहरूले के सोच्यो भने यो नामको विवाद राखेर बस्नु बेकार हुन्छ। यो गरेको त्यो बेला गरेको भनेको वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन हो, वन सम्वर्धन प्रणाली प्रयोग गरिएको हो, त्यस कारण यसको नाम पनि वन सम्वर्धन प्रणाली आधारित वन व्यवस्थापन राख्ने र त्यो अनुसार गर्ने भन्ने हिसाबले अहिले अब कहीँ विवाद छैन कानुनमा। पहिला 68मा कानुन कहीँ पनि थिएन, एउटा के अरे कार्यविधि मात्रै बनाएर काम गरेको थियो। अहिले त सङ्घीय वन नियमावलीमा छ, सङ्घको दिगो वन व्यवस्थापनको मापदण्डमा त्यही कुरा लेखेको छ, वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गर्ने, प्रदेशका सबै ऐन नियम कानुन मापदण्डमा सबै त्यही छ, सरकारको नीति कार्यक्रममै छ। भनेपछि अब यो सबैतिर भएर आयो। अझै पनि केही केही मान्छेले भन्न त भनिरहेछन्, फलानी सलानी भन्छन्, तर यो बिस्तारै हुँदै गइरहेछ। र इम्पोर्टेन्ट कुरो उपभोक्ताहरू सबैले यति धेरै रुचाएको छन् यसलाई, किन भन्दाखेरि उपभोक्ताहरूले पहिला पनि काम गरेर देखाएको थियो नि त। उनीहरूको वनबाट यसो काठ निकाल्यो, काठ पनि थोरै आउने, न बिरुवा उम्रिएको थियो न वन राम्रो भएको थियो, बुढा जिङ्ग्रिङ्ग रुख थिए। अहिले उनीहरूले प्रशस्त काठहरू उत्पादन गरेका छन्, काटेको ठाउँमा राम्रोसँग बिरुवा हुर्काउन सकेका छन्, पैसा टन्न भएकोले वनमा संरक्षणमा व्यवस्थापनमा खर्च गर्ने उनीहरूसँग स्रोत छ, बचेको पैसाले गाउँको विकास गर्न पाएका छन्, यो सबैतिर अनि मान्छेलाई काम पाएका छन्। यो सबै देखेर सम्पूर्ण समूहहरू आकर्षित छन् यसमा। र पहिला पनि समूहले मन नपराएर यो खारिज भएको होइन, अरूहरूले लबी गरेरै यो जबरजस्ती खारिज भएको। अहिले पनि अब त्यो स्थिति छैन, करिब सबै भएको छ। र वन व्यवस्थापनको विकल्प व्यवस्थापनै हो, वन साइन्सको विकल्प साइन्स नै हो। हेर्नुहोस्, अवैज्ञानिक व्यवस्थापन गर्ने कहीँ पनि हुँदैन। विज्ञान त प्रयोग गर्नु पऱ्यो नि त। विज्ञान भन्नाले हामीले रुख उम्रिने, हुर्किने, बढेर बुढो हुने कुरा सुनिश्चित गर्नु पऱ्यो र हामीले काटेको कुरा ठिक्क छ है, बढी छैन घटी छैन भन्ने कुरा हिसाब किताब गर्नु परेन। त्यही त हो गर्ने वन व्यवस्थापनमा। हामीले यति उमार्नु पऱ्यो, यो दरमा भएका रुखहरू बढ्या हुनु पऱ्यो, त्यो किसिमले हामीले काम गरेर हुन्छ। त्यसो हो भनेपछि यी बुढा रुखहरूलाई हामीले यो किसिमले निकाल्दै जाने भनेर चाहिँ काट्ने, उमार्ने र हुर्काउने कुरा हामीले ब्यालेन्स गरेर गर्छौँ यसमा। त्यसको लागि नाप्नुपर्छ प्रशस्त, नाप्दाखेरि पैसा खर्च हुन्छ, पैसा खर्च भएपछि बढी पैसा खर्च भयो भन्छन् विरोधीहरूले, अनि जे गर्दा पनि नहुने भएपछि कसरी हुन्छ? त्यस कारण नापेर एक्ज्याक्ट गरेपछि हाम्रो वन दिगो हुन्छ। त्यहाँ काट्ने, उमार्ने, हुर्काउने प्रक्रिया भइरहन्छ, काठहरू आइरहन्छ, बिरुवा उम्रिराखेका हुन्छन्, उम्रिया हुर्किरहेका हुन्छन्, त्यो कुरा सुनिश्चित गरेर गर्ने। त्यसको लागि विभिन्न साइन्स प्रयोग गर्नुहुन्छ, त्यही प्रयोग गरेर गर्ने हो। त्यसरी गरेलाई पहिला वैज्ञानिक भनेको थियो, अहिले वन सम्वर्धन भनेको छ। That's it.
Sir, यो जिल्लामा वन्यजन्तुको आतङ्क बढी छ, हजुरलाई थाहा छ होइन, त्यसको नियन्त्रणका लागि भएका प्रयासहरू डिभिजनबाट के त सर?
अब वन्यजन्तुको आतङ्क भन्नुभयो, मैले आतङ्क चाहिँ भन्दैन यसलाई। हेर्नुहोस्, वन्यजन्तुको समस्या छ भन्छु होइन, यो आतङ्कै भन्न मिल्दैन, किनभने अब जङ्गलको छेउमा हामी बसेका छन्, त्यहाँ वन्यजन्तु छन्, वन्यजन्तुको घर जङ्गल, हाम्रो घर यहाँ बजार होइन।
हजुर
अब हामी जङ्गलमा गएर उनको घरमा डिस्टर्ब गरिदिएका छन्, तिनी यहाँ हाम्रो घरमा आएर डिस्टर्ब गरेका छन्, यही त कुरा समस्या परे होइन। त्यस कारण यो आतङ्क चाहिँ मैले भनिनँ, तपाईँले भन्नुभयो त अर्कै हो, अरूले पनि भन्छन् भन्न त। यहाँ समस्या धेरै छ। अब धेरै समस्या छ, धेरै समस्या हुनुमा के छ भने यहाँको आनी बानी बस्तीको एउटा कारण हो। जङ्गलका बिचमा बस्ती छन्, जङ्गलका छेउमा बस्ती छन् र त्यहाँ बस्दाखेरि कुनै खालको सुरक्षा मान्छेले अपनाएको छैन हो। अन्यत्र यो वन्यजन्तुहरू हिन्डुल नगर्ने ठाउँमा जस्तो मान्छेको आनी बानी देख्छु मैले, त्यही कुरा यहाँ छ। त्यसले गर्दाखेरि घटना धेरै घट्छन्। जस्तो यस्तो वन्यजन्तुहरू बाहिर आइरहने ठाउँमा चाहिँ साँझ परेपछि साना बच्चा बच्चीहरूलाई एक्लै छोड्नु हुँदैन, बिहान झिसमिसीमा पनि एक्लै छोड्नु हुँदैन, अब दिउँसो पनि सकेसम्म नछोड्ने। अब त्यस्तै पऱ्यो भने दिउँसो अलि सुरक्षित हुन्छ, दिउँसो घाम टङ्ग लगाइसकेपछि अलि सुरक्षित हुन्छ, त्यो त विचार गरिदिनु पऱ्यो नि त।
होइन। अब केही पनि नगर्ने, राति 8-9 बजे आँगनमा सानो बच्चा 3 वर्षको बच्चा खेलिरहेको हुन्छ, अनि पुत्ता आएर चितुवाले लगेर चाहिँ मारेको केसहरू यहाँ छ। त्यस कारण त्यो हिसाबले पनि हेर्नु पर्यो। एउटा त हाम्रो लोकेसनकै कारणले गर्दा हो। अब यसमा के गरिरहेछ भन्ने कुरा हामीले धेरै कामहरू गरिरहेछौँ, गर्न खोज्दैछौँ भन्नु पऱ्यो, गरिरहेको भन्दा पनि। एउटा त हाम्रो प्रचार प्रसारकै कुरा हो। वन्यजन्तुमा अहिले मैले भने जस्तो हाम्रा घर गोठ सुरक्षित गर्नु पऱ्यो, आँगनहरू सुरक्षित। अब घर बनाउँदाखेरि के गर्नु पऱ्यो, 10 लाखमा खर्च गरेर घर मान्छेले बनाउँछ भने अर्को 50,000 खर्च गरेर आफ्नो घरको आँगन चाहिँ जालीले भए पनि घेर्नु पऱ्यो के, ठुलो पर्खाल लाउनु पर्दैन, 50,000 खर्च जालीले पनि घेर्नु पऱ्यो नि। त्यसो भए सानो बच्चा आँगनमा खेलायो बेलामा टुप्प चितुवाले त टिपेर लान सक्दैन होइन, त्यो पनि सँगै लानु पऱ्यो। गोठहरूलाई सुरक्षित गर्नु पऱ्यो, हाम्रो आनी बानीलाई परिवर्तन गर्नु पऱ्यो। रातिमा जङ्गलको प्रयोग गर्न भएन, दिउँसोमा त्यो पनि ग्रुपमा जानु पऱ्यो, 4-5 जना मिलेर, एक्लै जानु भएन जङ्गलमा भन्ने किसिमको कुराहरू पनि सँगै गरिरहेको छौँ भने अब अर्को वर्षदेखि हामीले म्यासिभ रूपमा आबादी र जङ्गलको बिचमा बार लाउने कुरो कस्तो बार लाउने, 2 फिट इट्टाको बार लाउने, 6 फिट जाली बार लाउने। अनि त्यो गरिसकेपछि हाम्रो दुईवटा कुरा अब्जेक्टिभ पुरा हुन्छ। त्यसबाट वन अतिक्रमण हुनु पनि पाउन्न, बार लगाएपछि वन यहाँबाट वन हो भन्ने त भयो, अब बढाउनु पाएन। अर्को चाहिँ वनबाट वन्यजन्तु सजिलै बाहिर निक्लिन पाउँदैन। भनेपछि वनजन्तुको यो द्वन्द्वबाट पनि अप्ठ्यारोबाट पनि बचाउने, वनलाई नि बचाउने हिसाबले हामीले म्यासिभ रूपमा लाने भनेका छौँ। त्यो कसले गर्ने हो भने जसले यो वन व्यवस्थापन गरेका छन् ती समूहसँग पैसा अब हो, त्यो पैसाको केही अंश हरेकले राख्नुपर्छ भनेर छलफल सुरु भइसकेको छ हाम्रो। अर्को वर्षको कार्यक्रममा त्यो लान्छौँ र हामीले एउटा बार लगाउने काम बढाउँछौँ, अर्को सँगसँगै जनचेतनाको काम अहिले पनि गरिरहेछौँ, त्यो गर्छौँ नै होइन। र मान्छेको आनीबानी परिवर्तन, घर सुरक्षित गर्ने, गोठ सुरक्षित गर्नेमा हामीले जोड दिन्छौँ र त्यसमा सकेसम्म पैसा परिचालन स्थानीय तहको पनि गराउनलाई हामीले जोड गर्छौँ। यता समूहको पैसा परिचालन भयो, वन कार्यालयको भयो भने त्यहाँबाट पनि गर्नुहोस्, जनताको समस्या भनेर अलि परिचालन गराउँछौँ। अब त्योभन्दा अरू थप त हामीले समस्याग्रस्त वनजन्तु भयो भने त्यसलाई पनि हामीले छोप्ने उद्धार गर्ने त गरिरहेकै छौँ। समस्याग्रस्त भनेको के हो भने अब त्यो जङ्गलतिरै नजाने, गाउँको गाउँै बस्ने भयो भने एक दुईवटा गाउँमा आयो भनेदेखिमा समस्याग्रस्त होइन त्यो, होइन, झुकेर पनि आउँछ। तर त्यो सधैँ गाउँमा आउने, सधैँ गाउँको कुकुर खाने, सधैँ गाउँका बाख्रा खाने गर्न थाल्यो भने त्यो समस्याग्रस्त भयो। त्यस्तालाई हामीले समाएर छोपेर अनि अन्यत्र लाउने, छोपेर राखिरहने पनि गरिरहेछौँ। त्यो भने एकदम मिनिमम गर्ने काम भयो। अब धेरै गर्नुपर्ने काम भने यो दुईवटा काम हो हामीले गर्नुपर्ने। एउटा काम चाहिँ बार लगाउने, अरू काम जनताको जनचेतना बढाउने, यो दुइटै गरिरहेछौँ। अब 8 देखि बढाउँछौँ होइन। र सँगसँगै अब जङ्गलमा चाहिँ वासस्थान पनि सुधार गर्ने। वासस्थान सुधारमा अब वनजन्तुलाई मैत्री बनाइदिनु पऱ्यो, त्यो पानी एभाइलेबल गराइदिनु पऱ्यो, घाँसे मैदानहरू हुनु पऱ्यो, अनि चित्तलले बच्चा पाएको पाइ गर्नु पऱ्यो। अनि चित्तलले बच्चा बाच्चै गऱ्यो भने चितुवाले बच्चा खान पायो चित्तलको, अनि त्यहीँ बस्ने भयो, बाघले खान पायो होइन। यो किसिमले पनि सँगै लाने भन्ने हिसाबले हामीले काम गर्दैछौँ।
अन्तमा सर, सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयमा, डिभिजनमा के हुन्? तपाईँले आफ्ना महातहका कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन्?
यस्तो सुशासन भने मुखले भनेर हुँदैन, हेर्नुहोस्, व्यवहारमा हुनुपर्छ सुशासन। व्यवहारमा सुशासन गर्ने भने कस्तो हो भने हामीले गरेको काम कसैलाई शङ्का लाग्यो भने गल्ती गरे हो कि सही गरे हो भनेर भेरिफाई गर्न सकिने गरेर हामीले रेकर्डहरू राख्ने सिस्टम गर्नुपर्छ। त्यो गरेपछि सुशासन हुन्छ। त्यो गरेपछि मान्छेले बेमानी काम गर्न सक्दैन। त्यस सन्दर्भमा हामी त वनमा काम गर्ने धेरै मान्छे हो होइन। वनमा काम गर्ने बेला हामीले राम्रो कुरा के गरिरहेको छौँ भने हाम्रो रुखदेखि लिएर गिन्डासम्मको रेकर्ड हाम्रो अहिले अनलाइन हुन्छ, तुरुन्त हुन्छ, त्यो सब भेरिफाइड हुन्छ। कुनै मान्छेले कुनै एउटा रुख हराउन सक्दैन, कुनै एउटा गिन्डा हराउन सक्दैन। हामी त्यो हिसाबले लगेका छौँ र सबै त्यहीतर्फ हाम्रो काम कारबाहीहरू गराउन खोज्दैछौँ होइन। सबै काम कारबाही भनेर त ज्ञानी बन्यो भनेर को ज्ञानी बन्छ? बन्दैन नि त। त्यसकारण ऊ अज्ञानी बन्यो भने थाहा पत्ता लाग्ने सिस्टम बनाएपछि स्वतः ज्ञानी बन्छ नि। त्योतर्फ हामीले काम गरिरहेछौँ। त्यो भनेको हाम्रो खास गरेर अन the spot application हो, त्यहीँबाट सबै चिज हुने, उतिखेर चाहिँ हामी रेकर्ड गर्ने हिसाबले जान खोज्दैछौँ। अब आगामी दिनमा यसलाई अझ सुदृढ गर्छौँ। हाम्रो सबै काम चाहिँ उतिखेरै रेकर्ड हुने, उतिखेरै हुने भएपछि अनि मान्छेले दायाँ बायाँ गर्न पाउँदैन। सुशासनतर्फ हामी त्यसै जान्छौँ। त्यसैले अब सुशासन त गफसफ गरेर के हो भने यो हुँदै हुँदैन, मेकानिजमै बनाउनुपर्छ क्या, त्यसमा मेकानिजमै हुनुपर्छ, त्यसले धान्छ होइन।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद विजय सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।